नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं र तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने फेसबुकमा विश्वभरबाट आम दर्शकहरूले यति बेला प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। सीधा प्रश्नको सीधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं र आजको सीधा प्रश्नको सीधा जवाबमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौं र कुराकानीको लागि हामीसँग यति बेला हुनुहुन्छ मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका कैलाली जिल्ला सेक्रेटरी रुद्र कँडेल। आजको सीधा प्रश्नको सीधा जवाबमा हामीसँग हुनुहुन्छ। उहाँसँग अब हामी कुराकानी गर्दैछौँ। रुद्र कँडेलजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको कैलाली जिल्ला सेक्रेटरी हुनुहुन्छ। रुद्र कँडेलजी, अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली यो देशमा सफल कि असफल? अहिलेसम्मको उहाँको गतिविधि हेर्ने हो भने
अहिलेसम्मको गतिविधि हेर्दा उहाँ चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा धरोहर हो, उहाँलाई चाहिँ हामीले मान्छौँ पनि। र तर उहाँले के हो भने पछिल्लो चरणमा कम्युनिस्टको गतिविधि छोडेर अहिले नयाँ कमाउनिस्ट प्रवृत्तिको चाहिँ एउटा चाहिँ विकासे कमाउनिस्ट प्रवृत्तिको चाहिँ नेतृत्व गरिराखेको अवस्थामा उहाँले चाहिँ एकदमै गरिब वर्गका जुन कम्युनिस्ट भएर कम्युनिस्टको चाहिँ मजदुर वर्गहरूको न्यूनतम मान्यता मूल्य मान्यतालाई छोडेर अहिले चाहिँ यो भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादको एउटा चाहिँ हिमायतीको रूपमा चाहिँ शासन चलाइराख्नु भएको छ।
त्यसो भए कम्युनिस्टको खोल ओढेर प्रधानमन्त्री केपी शर्मा ओली कमाउ निष्ठमा लाग्नुभयो, कमाउने धन्दामा लाग्नुभयो। त्यसो भए भारतको निर्देशनमा उहाँले काम गरिराख्नु भएको छ।
त्यो भएर एकदम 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 त्यो भएर उहाँलाई चाहिँ हामीले अहिले चाहिँ के कस्तो किसिमले मूल्याङ्कन गरिरहेको छौँ भने भारत परस्त
त्यसो भए केपी शर्मा ओली र प्रचण्डलाई आजको दिनमा तपाईँ कम्युनिस्ट मान्न तयार हुनुहुन्न रुद्र कँडेलजी, ठ्याक्कै है, क्लियर कट कुरा।
उहाँले बिर्सिसक्नुभयो कम्युनिस्टका सबै धरातलहरूबाट उहाँहरू कटेर गइसक्नु भएको सन्दर्भमा उहाँका विगतका क्रियाकलापहरू कामकाजहरू हामीले चाहिँ मान्दै गएको अवस्थामा अहिले चाहिँ हामीले मान्दैनौँ।
केपी शर्मा ओली र प्रचण्डलाई तपाईँ कम्युनिस्ट मान्न तयार हुनुहुन्न, तर उहाँहरूले त भन्नुहुन्छ केपी शर्मा ओली र प्रचण्डजीले यो देशमा कम्युनिस्ट बनेको हामी मात्रै हो, साना सित्तिना टुक्रे टाक्रे कम्युनिस्टहरूको काम छैन अब यो देशमा भनिराख्नु भएको छ।
अब
ठुलो कम्युनिस्ट केन्द्र बनिसक्यो, विशाल पार्टी बनिसक्यो।
त्यो कुनै एउटा चाहिँ वृक्ष हुन्छ, रुख हुन्छ, रुखलाई चाहिँ तोडमोड गरेर काटेर कलमे बनाएर त्यो कलमे खालको चाहिँ होइन हाइब्रिड टाइपको चाहिँ त्यो बनाएर चाहिँ उनीहरूले चाहिँ यो कम्युनिस्टै हो भन्छन् भने यथार्थ तलमा उनीहरू कम्युनिस्ट होइनन्। कसरी होइनन् भन्दा अहिलेको सन्दर्भमा पनि यो 21औं शताब्दीमा पनि नेपाल जस्तो यो मुलुकमा यसमा चाहिँ प्राकृतिक स्रोत साधनले चाहिँ भरिपूर्ण मुलुकमा जल जङ्गल जमिनले चाहिँ पूर्ण रूपमा चाहिँ यो धनी मुलुकमा उहाँहरूले चाहिँ एउटा गरिब वर्गको न्यूनतम आधारभूत आवश्यकता घाँस बाँस कपासको पनि ग्यारेन्टी लिन सक्नुहुन्न त्यो राज्य सत्तामा बसेर भने उहाँहरूले कसरी कम्युनिस्टको नेतृत्व गर्नुहुन्छ?
त्यसो जनताको मागप्रति सरकार होइन जिम्मेवार हुन सकेन।
जिम्मेवार हुन सक्नु भएको छैन। उहाँहरूले केही आफ्ना चाहिँ
तर उहाँको जुन एजेन्डा छ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको सुखी नेपाली समृद्ध नेपाल बनाउने होइन, यो त एकदमै उत्तम छ नि, सबैले स्वागत गर्ने योग्य छ नि, यसमा तपाईँहरूले साथ दिनु पर्दैन।
हजुर हजुर त्यो सीमित आफू र आफ्ना चाहिँ आसेपासे वर्गहरूमा सुखी नेपाली समृद्ध नेपाल उहाँहरू समृद्ध हुनुहुन्छ, चिल्लो कारमा चढ्नुहुन्छ। केही कार्यक्रम पर्यो भने के अरे चाहिँ पूर्व 2 नम्बर
म भ्रष्टाचार विरोधी हो भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले।
प्रदेश नम्बर 2 मा चाहिँ बाढी पहिरोले चाहिँ जनता आक्रान्त भए उहाँका केही सीमित मन्त्रीहरू हेलिकप्टर चढेर करोडौँ खर्च गरेर गएर आफ्ना चाहिँ केही कार्यकर्ताहरूलाई र कर्मचारीलाई निर्देशन गरेर आउनुभयो, जबकि नेपाली काङ्ग्रेसको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्थलगत निरीक्षण गरेर आउनु भएको छ। त्यो सन्दर्भमा अहिले उहाँहरूले थोरै पनि चाहिँ के अरे आफूहरूले चाहिँ त्यहाँ गएर जनतासँग चाहिँ प्रत्यक्ष भेटघाट गरेर आएको भए जनताहरूले चाहिँ बुझे भन्ने त हुन्थ्यो नि त।
जनताको समस्याप्रति सरकार चिन्तित हुन सकेन,
भनेपछि उहाँहरूले बिर्सिसक्नु भएको छ, जनताको समस्या के हो भन्ने नै उहाँहरूलाई थाहा छैन, बिर्सेको अवस्था भएको हुनाले उहाँहरू अहिलेको यो नेपालको गरिब नेपालको नेपाललाई समृद्ध बनाउने सवालमा उहाँ भाषणमा बाहेक उहाँ कामकाजमा चाहिँ तल्लीन हुनुहुन्न।
तर प्रचण्डको साथ छ उहाँलाई, होइन?
प्रचण्डको साथसम्म
प्रचण्ड र केपी शर्मा ओली एक भइसकेपछि, विशाल पार्टी बनिसकेपछि, नेकपा बनिसकेपछि तपाईँहरूको होस हराम भएको छ, भोक निन्द्रा हराएको छ, होइन?
त्यो त पत्रकार महोदय,
विशाल पार्टी बन्यो, सानातिना पार्टीको काम छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ।
तिमी कालु म कालु, कालु कालु मिलेर खाउ भालु भने जस्तो भएको छ। अब कालु कालु नमिलेर त्यत्रो चाहिँ अब त्यो राज्य सत्ता त्यो भालु चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था भएन। त्यो पनि चाहिँ विदेशी प्रभुहरूको चाहिँ नियन्त्रणमा, निगरानीमा, उनीहरूको चाहिँ के अरे रिमोटमा चल्नुपर्ने सरकार। त्यसकारण चाहिँ एकदम एकदम स्वार्थ छ।
दुइटैको स्वार्थ छन् त्यसो भए यसमा, आफ्नो स्वार्थमा मात्रै लागे नेताहरू केपी शर्मा ओली र प्रचण्डजीहरू
आफ्नो स्वार्थ निहित गर्नका लागि मात्र उनीहरू चाहिँ यो खालको चाहिँ
काले काले मिलेर खाउ भाले।
मेलमिलाप गरिरहेका छन्। हो, काले काले मिलेर खाउ भालेको चाहिँ त्यो उनीहरूले चाहिँ त्यो योजना रचेका छन्। र अहिले पनि हेर्नुहोस्, प्रचण्ड पक्षबाट चाहिँ के अरे केपी ओली पक्षबाट पनि उहाँ चाहिँ भागबण्डामा चाहिँ नमिलेर अहिले पनि अब सचिवालय गठन गर्ने, अनि त्यसपछि प्रदेशको चाहिँ प्रदेश प्रदेशको चाहिँ इन्चार्ज, अनि त्यसपछि तलका तत्त के अरे कमिटीहरूका चाहिँ के अरे नेतृत्वहरूका लागि विवाद भइरहेको छ।
त्यसो भए 5 वर्ष हलो अड्किरहेको छ, गठन हुन सकिरहेको छैन।
त्यो के हो त भन्दाखेरि म कतिको चाहिँ वेटमा बसिरहने, मैले
तर ठुलो पार्टीमा त हुन्छ नि त भागभण्डा, आकांक्षीहरू धेरै हुन्छन्, उहाँहरूको विशाल पार्टी छ, सङ्गठन छ, सबै कुराहरू छ।
त्यो विचारमा छैन। खालि त्यो चाहिँ के छ भन्दा त्यो त्यही आफ्नो आसेपासेहरूको समृद्धि, आफ्नो आसेपासेहरूको चाहिँ त्यो के अरे प्रलोभनलाई कसरी चाहिँ उनीहरूले आफूतिर चाहिँ तान्ने भन्ने किसिमले मात्र भइरहेको अवस्था हो। तर समग्र देशको विकासको लागि चाहिँ भएको अवस्था छैन।
तर कम्युनिस्टहरू एक हुँदाखेरि, केपी शर्मा ओली र प्रचण्डहरू एक हुँदाखेरि तपाईँहरूले टाउको दुखाउनु पर्ने, आत्तिहाल्नु पर्ने विषय छ।
हेर्नुहोस्,
कम्युनिस्टहरू एक हुँदाखेरि त सबैले स्वागत गर्नुपर्ने हो नि, यो राम्रो भयो, अब देशमा विकास हुन्छ, परिवर्तन हुन्छ, केपी शर्मा ओली र प्रचण्ड मिलेर जनताको आवश्यकता अनुसारको काम गर्छन्, जनभावना अनुसार, जनअपेक्षा अनुसार काम हुन्छ भनेर तपाईँहरूले स्वागत गर्नुपर्ने हो नि, होइन? एउटा कम्युनिस्टको सरकार भइरहँदा तपाईँ पनि कम्युनिस्टले कम्युनिस्टको विरोध गर्नु नैतिकताले कति सुहाउँछ?
हामी भन्छौँ उहाँहरू कम्युनिस्ट नै हुनुहुन्न। कसरी हुनुहुन्न भने उहाँहरूले चाहिँ कम्युनिस्टका न्यूनतम मूल्य मान्यताहरू चाहिँ बिर्सेर गइसकेको अवस्थामा हामीले चाहिँ कसरी कम्युनिस्ट भन्ने र हामीले चाहिँ उहाँहरूको चाहिँ गलत प्रवृत्तिको हामीले चाहिँ आँखा चिम्लेर कसरी हामीले समर्थन गर्ने?
कम्युनिस्ट सिद्धान्तमा उहाँहरू अडिग हुनुहुन्न, कम्युनिस्टपन भएन उहाँहरूमा, कम्युनिस्ट विचार भएन।
एकदमै एकदमै एकदम कम्युनिस्ट विचार भएन। उहाँहरूले त मैले अघि नै भनिहालेँ कसरी मिलेर सत्ता चाहिँ स्वार्थमा चाहिँ निहित हुने।
तर तपाईँ यस्तो कसरी भनिराख्नु भएको छ? जनताको लागि झापा विद्रोह गरेर आएको केपी शर्मा ओली जनताको लागि र जनतालाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको लागि 10 वर्ष जनयुद्ध लडेर आएको प्रचण्डलाई आजको दिनमा आएर तपाईँले यिनीहरू कम्युनिस्ट होइनन् भन्न सुहाउँछ रुद्र कँडेलजी?
हिजोका दिनमा झापा विद्रोह गर्नुभयो केपी ओलीजी, उहाँले कुन कुन मुद्दामा लड्नु भएको थियो र अहिले उहाँसँग कति प्रतिशत मुद्दाहरू अहिले चाहिँ बिर्सिनु भएको छ। र त्यस्तै चाहिँ 10 वर्ष जनयुद्ध लडेर आउनुभएको कमरेड प्रचण्ड, उहाँले चाहिँ के के शपथ खानुभएको, उहाँका एकदम सहयोद्धा सहकर्मी चाहिँ नेतृत्वहरूले चाहिँ भनिराख्नुहुन्छ, हामीले चाहिँ जनयुद्ध लड्दै गर्दा लड्नुभन्दा पहिला हामीले यो यो कुरा शपथ खाएर हिँडेका थियौँ र यी शपथ खाएका कुराहरू उहाँले चाहिँ सबै छर्लक्कै बिर्सेर जानुभयो। उहाँ चाहिँ एउटा
विचारबाट पलायन हुनुभयो प्रचण्डजी, त्यसो भए वैद्यको पार्टीको आरोप,
विचारबाट पलायन हुनुभयो। उहाँ चाहिँ
आफ्नो विचारमा अडिग हुन सक्नु भएन,
मेरो विचारमा के लाग्छ भने उहाँ विचार त उहाँको के अरे मनमा आत्मामा छँदैछ, तर उहाँ के गर्नुभयो भने साम्राज्यवादी र विस्तारवादीसँग हार्नुभयो, झुक्नुभयो र अब चाहिँ यो तरिकाले चाहिँ क्रान्तिकारी विचारबाट नभएर अब मेरो बचेकुचेको जीवनलाई सुख शैल होइन अमन चयनमा चाहिँ बिताउनका लागि उनीहरूको गुलामी गरेर जानुपर्छ भन्ने तरिकाले गलत धारणा बोकेर जानुभयो।
गलत बाटोतिर लाग्नुभयो।
विचार हुँदाहुँदै पनि त्यो विचारलाई थाती राखेर त्यो विचारलाई मारेर उहाँले चाहिँ विचार परिवर्तन गर्नुभयो।
तर यो देश त प्रचण्डको हातमा छ नि त रुद्र कँडेलजी। 2062-63को जनआन्दोलनदेखि अहिलेसम्मको इतिहास कोट्याउने हो भने यो देश प्रचण्डको हातमा छ। प्रचण्डले जे भन्यो त्यही हुन्छ। मोहन वैद्य कराएर के हुन्छ, विप्लव कराएर के हुन्छ, बाबुराम भट्टराईले विरोध गरेर के हुन्छ, होइन? प्रचण्डजी त शक्तिशाली हुनुहुन्छ नि त यो देशमा,
खगेन्द्रजी, त्यो शक्तिशाली त हुनुहुन्छ,
उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ अहिले पनि।
एउटा गरिब घरको एउटा चाहिँ होइन शक्तिशाली चाहिँ एउटा गार्जेन जस्तो चाहिँ अब घरमुली
हिजोको दिनमा तपाईँहरूले सक्दो शराब गर्नुभयो प्रचण्डमाथि, होइन? पार्टी फुटाउँदै गर्दा मोहन वैद्यले जुन हिसाबमा पार्टी फोड्नुभयो, यो त गलत गर्नुभयो नि। माओवादी आन्दोलनलाई कमजोर पार्ने सबैभन्दा घातक व्यक्ति त मोहन वैद्य हो नि, होइन? उहाँले जुन हिसाबमा पार्टी फुटाउनु भयो बादल लगायत विप्लव लगायतका व्यक्तिहरूलाई लिएर, यो त गलत भयो नि तत्कालीन समयमा।
2046 साल अगाडिका कुराहरू के अरे पार्टी क्रान्तिका क्रममा पनि उहाँले चाहिँ म अलिकति अब उमेरले पनि वयस्क भइसकेँ होइन, तपाईँ योद्धा, तपाईँ एउटा चाहिँ उमेरको पनि प्रखर उमेरको चाहिँ प्रखर चाहिँ क्रान्तिकारी हुनुहुन्छ, तपाईँले नेतृत्व सम्हाल्नुहोस् भनेर मोहन वैद्यले आफ्नो चाहिँ नेतृत्व सुम्पेको हो।
प्रचण्डलाई सुम्पिएको कुरा इतिहास साँची छ।
अहिले पनि प्रचण्डले मोहन वैद्यलाई गुरु मान्नुहुन्छ, मेरा गुरु हुनुहुन्छ मोहन वैद्य भन्दै भन्नुहुन्छ।
तर मोहन वैद्य त आजको दिनमा एक्लो बृहस्पति जस्तै हो नि, उहाँको सङ्गठन छैन, कार्यकर्ता छैनन्, विचारले मात्रै हुँदैन।
र अहिले कमरेड माओले भन्नुभएको थियो, माओवादी इतिहास पनि हामीले पल्टाएर हेर्दाखेरि कमरेड माओले भन्नुभएको थियो बरु एक्लै रहु तर सत्यता नछोड भन्नुभएको थियो। कमरेड मोहन वैद्य पनि अहिले यो स्वार्थी सत्तामा चाहिँ यदि उहाँ लिप्त हुने अवसर खोज्दै जानुहुन्थ्यो भने योभन्दा पूर्व 64 सालको के अरे संविधान सभामा उहाँलाई चाहिँ मनोनित संविधान सभा सदस्य पनि बनाइएको थियो।
तर उहाँले बिचमै राजीनामा दिइदिनु भयो।
त्यो अवस्थामा पनि त्यसपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराई भन्दा सिनियर लिडर हो उहाँ। यदि उहाँले प्रधानमन्त्री पद चाहियो भनेको भए भट्टराईको ठाउँमा चाहिँ मोहन वैद्य प्रधानमन्त्री पदमा चाहिँ आसीन हुनुहुन्थ्यो। उहाँले चाहिँ यो शासन व्यवस्थाले हामी जतिसुकै सत्ताको चुलीमा पुगे तापनि जनताको जनजीविका न्यूनतम चाहिँ आधारभूत आवश्यकताहरू परिपूर्ति हुँदैनन्।
जनतालाई पार लगाउँदैन, देशलाई पार लगाउँदैन,
तसर्थ बरु म चाहिँ त्यो पदको कुनै लोभ छैन, म चाहिँ जनताको लेभलबाट नै क्रान्ति गर्छु भनेर उहाँले चाहिँ
निस्वार्थ नेता हो। त्यसो भए मोहन वैद्य किरण भनेको निस्वार्थ, सत्ताको स्वार्थ छैन उहाँमा,
पाएको सम्पूर्ण पद छोडेर निस्वार्थ भएर चाहिँ के अरे क्रान्ति गर्ने नेतालाई अहिले चाहिँ कुनै खालको आक्षेप लगाउनु भनेको यो चाहिँ विडम्बनाको कुरा हो।
कुनै पनि सत्ता स्वार्थ छैन मोहन वैद्यमा।
कुनै स्वार्थ छैन मोहन वैद्यमा, कुनै स्वार्थ छैन। एउटा नेपालमा चाहिँ निस्वार्थ त्यागी नेता भनेको मोहन वैद्य हो।
तर पछिल्लो समयमा सरकारले विप्लव समूहमाथि जुन प्रतिबन्ध लगाएको छ र पछिल्लो समयमा कुरा गर्ने भने माइला लामालाई सरकारले गिरफ्तार गरिसकेपछि यसको चौतर्फी आलोचना भएको छ।
हजुर
माइला लामा पनि हिजोको दिनमा 10 वर्ष जनयुद्ध लडेको, हात गुमाएको अपाङ्ग व्यक्ति होइन, यो गणतन्त्रको लागि, सङ्घीयताको लागि र अहिले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता आइरहँदा त्यसकै लागि लडेको व्यक्तिलाई जुन हिसाबमा सरकारले गिरफ्तार गर्यो, यो सही गर्यो कि गलत गर्यो?
हजुर हो, यो सरकारको कायर मानसिकताको उपज हो भन्छु म। किन भन्दा हिजोका दिनमा अहिले कतिपय उसमा के अरे फोटाहरूमा पनि तपाईँ हामी हेर्छौँ, बादल र माइला लामा सँगसँगै युद्ध लडेको, बादलले लट्ठी टेकेर हिँडेको र माइला लामाले उनको चाहिँ एउटा रेखदेख गरेर चाहिँ आफ्नो नेतृत्वलाई सघाएका फोटाहरू पनि सामाजिक सञ्जालमा देख्दै गर्दा अहिले त्यही रामबहादुर थापा नेतृत्वको गृह प्रशासनले हिजोको दिनमा त्यही नीति कार्यक्रमलाई अवलम्बन गरेर क्रान्ति गर्ने लिडरसिप अहिलेको चाहिँ शासन सत्ताको गृह प्रशासनको चाहिँ अधिपत्य भएर आफ्नै चाहिँ कार्यकर्तालाई समातेर गिरफ्तार गरेर जेलमा कोच्नु भनेको कायर मानसिकता हो।
बादल र माइला लामा सँगसँगै युद्ध लडेको सघाएको सामाजिक सञ्जालमा भाइरल भएका छन् प्रमुख भइरहँदा,
उसले चाहिँ केही गर्छ कि
तर माइला लामाको हातमा हतकडी लगाएको फोटा भाइरल भएको छ।
भाइरल भएको छ। यो विडम्बनाको कुरा हो, यो दुःखको कुरा हो। यदि त्यो सरकारले विगतका चाहिँ आफूले क्रान्तिकारी
तर माइला लामाको पनि योगदान छ होइन, गणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि, धर्मनिरपेक्षताको लागि।
माइला लामाको अहम योगदान छ। यद्यपि उहाँ चाहिँ विप्लवमा हुनुहोला या कता हुनुहोला, हामी अहिले फरक धारमा होला, केही विचारका हिसाबले अहिले चाहिँ फरक धारमा भए तापनि माइला लामाको ठुलो योगदान छ। उहाँलाई चाहिँ निशर्त एकदमै ससम्मान रिहाई गर्नुपर्छ, रिहाई गर्नुपर्छ।
यदि त्यसो विप्लव र तपाईँहरूको बिचमा पनि तालमेल हुन सक्छ, वैद्य र विप्लवको बिचमा तालमेल हुन सक्छ,
यो गृह प्रशासनको एकदम कायर मानसिकता हो। तालमेल चाहिँ छैन। तालमेल किन छैन भन्दा
एकीकरण हुन सक्ने सम्भावना छ पार्टी आवश्यक परेको खण्डमा।
पार्टी एकीकरण हुन सक्ने सम्भावना अहिले चाहिँ हाम्रो नेतृत्वले पनि त्यो सम्भावना छैन भनिरहेको छ। केही केही मूलभूत मुद्दाहरूमा हाम्रो चाहिँ नमिलिरहेको अवस्थामा एकीकरणको चाहिँ अवस्था छैन।
तर कतिपय स्थानीय स्तरमा कार्यकर्ताहरूको एक किसिमको माग छ, पार्टी एक हुनुपर्छ र मोहन वैद्यलाई सर्वोच्च नेता दिएर विप्लवलाई सङ्गठनको जिम्मेवारी दिएर पार्टी मजबुत बनाउनुपर्छ भन्ने खालको कार्यकर्ताहरूको एक किसिमको आशय त छ नि तल्लो स्तरमा, दुईटै पार्टीमा, विप्लवको पार्टीमा पनि वैद्यको पार्टीमा पनि।
तर पनि कार्यकर्ता होइन, कार्यकर्तामा त एक किसिमको के छ भन्दा प्रचण्ड पनि किन हिजोका दिनका हिजोको हाम्रो नेता अहिले किन चाहिँ पलायन भएर जानुभयो, त्यो त चिन्ता त हो नि त होइन। यत्रो चाहिँ जनयुद्ध लडेर अब चाहिँ यो पुरानो राज्य सत्ता ध्वंस गरेर अब अहिले नयाँ राज्य सत्ता सञ्चालन गर्ने अवस्थामा पार्टीका चाहिँ नीति सिद्धान्त कार्यक्रमलाई चाहिँ उहाँले चटक्कै बिर्सेर जानु भनेको एकदमै दुःखद कुरा हो। त्यस्तै केही केही कुरामा नमिलेको कुरामा छलफल बहस गरेर चाहिँ मिलाएर लैजानु पर्ने अवस्थामा विप्लवले पनि अलिकति बाटो बिराउनु भयो कि भनेर हाम्रो पार्टीले त्यो खालको चाहिँ मूल्याङ्कन गरेको छ। र विप्लवजीहरूलाई पनि केही केही कुराहरू तपाईँहरूले छाडेर आउनुपर्छ, हामी एकताबद्ध भएर एकजुट भएर अगाडि जानुपर्छ भन्ने किसिमले त हाम्रो चाहिँ विगतमा चाहिँ नेतृत्वमा छलफल भएको कुरा सुनिन्थ्यो, तर यो बिचमा चाहिँ त्यो खालको पनि सम्पर्क भएको हामीलाई जानकारी छैन,
पार्टी एकीकरणको तत्काल सम्भावना छैन मोहन वैद्य र विप्लवको बीचमा।
तत्काल सम्भावना छैन। उहाँहरूको र हाम्रो राजनीतिक, वैचारिक, साङ्गठनिक कुराहरू अलिकति थोरै पृथक भएर गएको अवस्थामा अहिले चाहिँ एकताको
संसदीय व्यवस्थाको दुवै पार्टी विरोधी होइन अहिलेको संसदीय व्यवस्थाको।
यो संसदीय व्यवस्थाले देशलाई पार लगाउँदैन। संसदीय व्यवस्था भनेको अघि नै मैले पनि भनिसकेँ, काले काले मिलेर खाउबाले भन्ने चाहिँ प्रवृत्तिबाट हाबी भएको हुँदा अब
पार्टी फुटेर यसरी टुक्रा टुक्रा हुनुमा मुख्य दोषीको प्रचण्ड कि बाबुराम भट्टराई कि मोहन वैद्य कि विप्लव?
खगेन्द्रजी मैले अघि नै भनिसकेँ, वैचारिक रूपमा उहाँले आफ्नो विचार छोडेर एउटा साम्राज्यवादी र विस्तारवादीको चाहिँ रिमोटमा चाहिँ जुन अबको बाँकी बचेकुचेको जिन्दगी विलासितामा बिताउनु पर्यो। अब यो भन्दा पूर्वका कामकाज गरेका कामको परिणाम अहिले छिट्टै नआइसक्ने अवस्था भएको हुनाले अब चाहिँ छिट्टै आउने परिणाम भनेको त त्यो विस्तारवादीको चाहिँ इसारामा गएर राज्य सत्ताको चाहिँ हाबी भयो भने अनि मात्र चाहिँ हुन्छ भन्ने किसिमले उहाँ चाहिँ जब प्रस्तुत हुनुभयो, त्यही नै के अरे प्रचण्डले चाहिँ बाटो गलत बाटोमा पाइला अगाडि बढाउनु भयो, एकदम गलत बाटोमा अगाडि बढाउनु भयो।
गलत ट्र्याकमा जानुभयो। अब अन्तिममा जसरी यो हरैया शिविरको विषयमा तपाईँको पार्टीले कडा हिसाबमा विरोध गरेको छ, हरैया शिविरमा जुन हिसाबमा डोजर लगाएर त्यहाँका सुकुम्बासीलाई उठाइयो, यसको विरोध तपाईँहरूले किन गर्नुभयो?
2061 सालमा प्रचण्डकै नेतृत्वले र यहाँको चाहिँ सुदूरपश्चिमकै मेन लिडरहरूले हामी तपाईँहरूको घाँस बाँस कपासको चाहिँ न्यूनतम ग्यारेन्टी गर्छौँ, हामी कहाँ चाहिँ हाम्रो चाहिँ विगत वर्षमा चाहिँ राज्यबाट कब्जा गरेर खालि कागजमा मात्र आफ्नो चाहिँ लाल पूर्जा को चाहिँ उसमा लाल पूर्जा बनाएर राखेका कतिपय जग्गा जमिनहरू छन्, तपाईँहरू आउनुहोस्, हाम्रो पार्टीलाई सहयोग समर्थन गर्नुहोस् भनेर कतिपय सुकुम्बासी भूमिहीन जनताहरूलाई समेटेर ल्याएर 61 सालदेखि चाहिँ राखिएको चाहिँ हरैया शिविरमा अहिले चाहिँ चुनाव लडेर कोही चाहिँ प्रतिनिधि सभामा, कोही प्रदेश सभामा र कोही स्थानीय तहहरूमा का राज्य सत्तामा आसीन भइसकेपछि एकदम मैले विज्ञप्ति निकालेको छु, यसको विरोध गरेको छु।
तपाईँले विज्ञप्ति नै निकालेर यसको कडा विरोध गर्नुभएको छ रुद्र कँडेलजी, होइन?
र उहाँहरू आसीन भइसकेपछि जो वर्गबाट, वर्गको अभिमतबाट त्यो राज्यमा सत्तासीन हुनुभयो, उहाँहरूले चाहिँ त्यो वर्गलाई बिर्सिनुभयो र उहाँले ठुलो भुल गर्नुभएको छ। भविष्यमा उहाँलाई चाहिँ यो भुलको परिणाम उहाँहरूले चाख्नुहुनेछ। यो गलत भइरहेछ, यो राज्य पक्षबाट ठिक छ, कोही सामन्ती वर्ग होस् या चाहिँ कोही कसैले अब आफ्नो धन सम्पत्ति प्रयोग गरेर किन्ने बेच्ने काम गर्यो होला र उनलाई एउटा चाहिँ न्यु बनाएर यो राज्य सत्ताले चाहिँ त्यो सुकुम्बासीहरूलाई हटाउने कार्यमा चाहिँ सघाउ पुर्याएको छ। यो राज्य सत्ताको चाहिँ गलत रवैया हो। यसको चाहिँ विरुद्धमा हाम्रो पार्टी लडिरहनेछ र हाम्रो पार्टीले अझ पनि सुकुम्बासीको पक्षमा चाहिँ यो के अरे आफ्नो चाहिँ विचार वैचारिक रूपमा आफ्नो पक्षमा के अरे उहाँहरूको पक्षमा हामी लागिरहनेछौँ भन्ने कुरा राख्न चाहन्छु।
Thank you so much, धन्यवाद छ सर, हामीसँग कुराकानी गरिदिनु भयो। हस् हस्, thank you so much, धन्यवाद छ sir, thank you so much, धन्यवाद छ sir, thank you so much, धन्यवाद।
धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।